यति बेला पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको नेकपाले आफ्नो चुनावी ऐक्यबद्धता अथवा चुनावी घोषणापत्र सार्वजनिक गरेको अवस्था छ र यसै सन्दर्भमा प्रचण्डले सार्वजनिक गरेको यस चुनावी ऐक्यबद्धता पत्रमा विभिन्न कुराहरू समावेश गरिएको छ र जेनजीहरूको माग, संविधान संशोधन, रोजगारी सिर्जना लगायतका विविध पक्षहरूको समावेश गरेर बनाइएको, तयार पारिएको यो घोषणापत्र हेर्दा एकदमै राम्रो लाग्छ। जेनजीहरूको माग अनुरूप तयार गरिएको जस्तो जनक पनि देखिन्छ। तर यो सरसर्ती तपाईँले गहिरेर अध्ययन गर्नुभयो, विश्लेषणात्मक तहबाट सोचविचार गरेर हेर्नुभयो भने त्यो एक चुनावी ऐक्यबद्धता तपाईँहरूले देख्नुहुनेछ। पुराना राजनीतिक पार्टीहरूले यसअघि भएका चुनावहरूमा जुन किसिमको घोषणापत्र तयार गरेका थिए र विभिन्न माग तथा एजेन्डाहरू राखेर तिनै व्यक्तिहरू जो आन्दोलनमा गएका थिए र 62-63मा गरिएको जनआन्दोलनको नारा पनि दिएको थियो, नाम पनि दिएको थियो र त्यसपछिका सम्पूर्ण चुनावी कार्यक्रमहरूलाई समग्रमा ल्याएर एकैसाथ जम्मा गरेर बनाइएको कागजको खोष्टो जस्तो देखिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।